मामाले कति रे? 10 केजी विशालले दिए हुन्छ। पानी अरे माथिबाट भन्दै आमाले।
अनि त्यो भुँडी अहिले गरम।
घरमा फोहोर हुन्छ भने पैसा भन्न लाए यहाँ काम नपाएर। पानी हाल्दैछु, बनाउनु पर्यो।
धेरै चर्चामा आउने भयो।
कपडा अर्काले मासु काट्ने, मासु काट्ने भिडियो त हो नि झन् गर्ने। भुटुवा पाक्ने पनि छोराको नि भन्दै मामाले यहाँ धेरै। हेलो हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ हाम्रो बाबाले चाहिँ बाख्रा हो कि बोका के हो ल्याउनु भएको छ, ल्याएर अनि काट्दै हुनुहुन्छ। अनि मैले चाहिँ त्यो भएर सानो भ्लग बनाउँदैछु। अनि गिरु मामा आउनुभयो गाउँबाट, हाम्रो गिरु मामा र विशाल अनि बाबा अनि त्यो उता माइजूको बहिनी ज्वाइँ हेमा माइजू र अनि अर्को साइला मामा आउनुभयो। अनि काटकुट गर्दै हुनुहुन्छ। दसैँ आउनु लाग्यो, यो चाहिँ दसैँको मासु होइन,
एकछिनपछि दम्बु सुरु हुन्छ, एकछिनपछि
एकछिनपछि खाना सुरु हुँदैछ भन्छ बाबाले।
खाना सरो हुन्छ कि गिलासमा
यो चाहिँ दसैँको मासु होइन, यो चाहिँ काटेर को कोले लान्छ लाने अनि खाने, त्यही हो।
ध्यान नदिँदा
यहाँ गिरु मामाले गर्थ्यो ए त्यस्तै पो खौरिने।
ए त्यो ननी हो, त्यो धार भएन कि एउटा भए हुन्छ, एउटै मात्रै। ल बाबा ल अँ ल गिरु पर्खी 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 सर सर
नखाने हेर्न त पाइयो नि।
खानुपर्छ नि।
छि
ल ल एकछिन ढाक्दै
किन ढाकेको त अनि?
एकछिन गर्नु पऱ्यो।
अर्कोले गर्ने भएदेखि दुईटाले गर्ने
होइन, एउटा त पकाउनु पऱ्यो। यो पहिला माथि माथि गरम। ल ल पल्ट त पल्ट पल्ट। पहिला हामी पानी कम हालेको कि
झन् बाटोमा यसो तातो पानीमा
यहीँ काट्ने कि त्यो उसमा त
त्यही हो।
यहीँ हो, छिटो उस गर्ने।
ए ढाक्दै
कति रे? 10 केजी
लाइटर ल मेरो यहाँ
बालेर टाउको समातेर हिँड्दै।
छ, पार्टी छ आज, आज पार्टी छ घरमा। पार्टी भन्नाले घर परिवार गाउँको एकजना भाइ गिरुबहादुर
गिरुमा बिचरा।
अब अलिकति बेसार र तेल हाल्छ,
त्यो खौरेको राम्रोसँग गएन।
यो त पोलेकै सिकाउनु
ए
यो कुखुरा त भातसँग खानुपर्छ है, बाहिर भए हुन्छ, भात भए हुन्छ, गिरोलाई
टु त टिन राखिदिनु हुन्छ, टिन। ए त्यो बोरा छ त मामा, उगिर मामा। बिचरा बाख्रा विशालले पोल्दै यहाँ। आफूलाई पोले कस्तो हुन्थ्यो होला, अर्कोलाई यसरी पोले। मेरो पुच्छर सिसालले दिए हुन्छ। बेसार दल्दैछ यहाँ गिरु मामाले।
खरानी र बेसार।
यहाँ हजुरआमाले हेर्दैछ भिडियो। हजुरआमा म चाहिँ यहाँ बसेर हेर्दैछौँ, दर्शकबिन हामी दुईजना।
यता चाहिँ काम हुँदैछ तल चाहिँ। विशालले टाउको पोल्दैछ, टाउको। अन्त गिरु मामाले बेसार लगाउँदैछ। पानी हाल्ने अरे?
तेल हाल्छु त।
खरानी नहालेर
पानी अरे माथिबाट भन्दै आमाले।
थरी थरको कुरा।
ल गिरु मामाले यहाँ मासु काट्दैछ साँप्रो बाख्राको।
हो।
ट्युसडे रे, अँ ट्युसडे हो आज, बिहिबार ट्युसडे हो।
अलिअलि त बसो।
थर्सडे होला नि आज, कस्तो ट्युसडे हो र मङ्गलबार?
थर्सडे हो, फ्राइडे पछि छुट्टी, भोलिदेखि छुट्टी हो।
थर्सडे रे। विशालले हँसाइदियो आज।
के भला कुरामा फेरि ल भनौँ न।
हजुरआमाले ऊ अचार बोकेर आउनुभयो।
ल्याएँ। भाइ दिन्छ।
यहाँ नखाने मान्छेले यहाँ भिडियो गर्नु पर्यो।
हेरिराखेको बिचरा।
गिरु मामाले भुँडी निकाल्दै बिचरा बाख्राको।
ए यो त
अनि त्यो भुँडी अहिले गरौँ ल।
पहिला भुँडी गरिदिनु अनि भुँडी होइन भयो भुटुवा।
होइन, यहाँ मेसोसँग गर्नुपर्छ कि मेसैसँग गर्ने हो।
कस्तो गनाएको त्यो भुँडी गनाएको?
त्यसको नि स्कुल आज?
आज एक्जाम हो।
काट्दैन।
विशालले यहाँ टाउको बनाउँदैछ। टाउको खाने हो विशाल?
टाउको खानु, टाउको दिनु।
जहिले टाउको खान्छ होइन। घरमा फोहोर हुन्छ भनेर भुँडी चाहिँ यहाँ ल्याएर सफा गरे धानबारीमा।
ए के भन्ने?
लियोले बोला मासु काटे।
त्यो खुरिसक्यो अहिले।
ल ल ल ल।
मलाई सामान लाख यहाँ काम नपाएर।
ए यहाँ 13 नम्बर वडामा
ससुरा र ज्वाइँ भएर गर्नु नखाने मान्छेलाई मासु सामान लाखा मासु पकाउनु लाउँछ। यस्तो छ जिन्दगी।
ल ल त ल ल।
होइन विशाल?
ल।
भएन परेन।
त्यसो भनेपछि के?
पर
भयो भन्दाखेरि
ऊ त्यो गिरुलाई पानी हालिदियो बरु।
होइन, नानीले हाल्दैछ।
के चाहिँ यो?
खुट्टा ड्याङ्गै नहान्ने विशाल, यसरी खुर्किने।
साइनलाई किन यहाँ थिएन र त के घरबेटी होला नि घरि सायद।
ज्वाइँले बाख्रा काट्ने, सासूले हेर्ने। बाख्रा काटेको।
ए नानी, यहाँ एउटा चक्कु माग्छ।
कोसँग माग्ने? म गएर लिएर आउँछु। म चाहिँ यहाँ पानी हाल्दैछु भुँडीमा। भुँडी कि आन्द्रो हो यो?
आन्द्रो।
आन्द्रो। धारा भयो भने ठिक हुन्थ्यो नि। ए गिरुमामाले सर्पास देखेको, गिरुमामा सर्पास देखेछ।
ठिक बनाउनु पर्यो।
खानु
तपाईँ खानु न। मैला है।
मलाई गोदो फालिसकेन हामी।
है, उता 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 पर्यो। हात कामेर तपाईँको।
कामेर हेर्नु।
कतिचोटि पखाल्ने हो?
त्यही तिनचोटि हो।
तिनचोटि पखाले है, योसँग चारचोटि कति हुन्छ? अझै फोहोर देखेको छ त, अझै फोहोर देखेको छ।
यो त यस्तै हो यो त। बोइल गर्नु पर्दैन यसलाई।
बल गर्ने हो।
बोइल गरेर फालेर अनि पकाउने होला नि।
पहिला अन्ताली गर्छ मजासँग।
फालिदिनु नि त न त यो,
यस्तो दिन्न भनेको हामीलाई।
किन मिठो हुन्छ भनेर। त्यो गु हो त्यो। कस्तो गेडा गेडा परेको हुँदो रहेछ है। तिनीहरूले टोइलेट गर्ने यही होला।
यही हो, मिसिनले पेलेर बल्ल यहाँबाट आउँछ नि।
खटखट खट परेको है बाख्राको जुत।
बाख्रा जुत हुन्छ होइन,
जुत भन्दैन त नि, जुत भन्छ क्या हाम्रो गाउँमा त। त्यस्तो
घाँस
के हो रे यो?
के भन्छ कि
कलेज जस्तो है।
कहिले त ल्याइसक्यो त काटेर फाल्दैन यसलाई।
कुलोमा फाल्छ, कुलोमै। ऊ गऱ्यो यो
अँ धोयो, अब त्यसलाई उमाल्ने हो।
उयो यो पहिले त यो गर्नु पर्थ्यो नि गिरो है।
त्यो गरेको छैन, गर्दैछ।
धेरै चर्चामा आउने भयो त भुँडी र त, भुँडी र त धेरै चर्चामा आउने भयो।
कपडा
देखाइन्छ तँलाई, भिडियो देखाइन्छ तँलाई टिभीमा देखाइन्छ तँलाई, अब युट्युबमै सबैले देख्छ, तेरो कालोमा हाल्ने देख्छ। टाउको भुँडी सुँडी 11 किलो ठिकै हो। 8000 मेरो लागि।
मामाको पालो पानी हाल्ने। थाकेँ म। भयो भयो।
कहाँ हुने?
अर्काले मासु काट्ने, दुईजना मान्छे र बज्यैले हेर्ने, म भिडियो गर्ने। 1 2 3 4 5 6 7 8।
मनोसँग पुगे केही फरक पर्दैन।
युट्युब बनाउँछ, भ्लग बनाउने।
हजुर बनाउँछु।
यहाँ भुटुवा पाक्दैछ, यहाँ भुटुवा भुटुवा। यो चाहिँ मैले पिनेको। ए लसुन चाहिँ हजुरआमाले छराउनु भएको थियो, लसुन त मैले छराएको नि भन्दै। यो पकाउनु चाहिँ नानी हो फेरि।
भाउजू कस्तो मन पर्दैन फेरि भरे हामी तिनजना।
हेर्नुहोस्, हाम्रो मामाले यहाँ ढेँडो पकाउँदै हुनुहुन्छ, स्पेसल ढेँडो।
स्पेसल ढेँडो। ल
ससुरा बुढाले,
ससुरा बुढाले, बुढा भन्न त भन्न बिचरा ठिकै होला, मलाई अहिले बुढा बनाइदियो होला
ल
ससुरा मामाले,
ससुरा मामाले। मामाले मजाले मस्काउनु हुँदो रहेछ।
मामाको ढेँडोले पेट दुखाउँदैन, एक घन्टा लाउँछ। यस्तो ढेँडो खानु पाए त्यो भात किन चाहियो?
भयो होला, धेरै भयो।
है, नुहाउने घिउ जस्तो नि।
अनि कस्तो मजाले मस्काउनु हुँदो रहेछ।
ल
वा
ल खसा।
गर्ने है।
हजुरआमालाई कुरा हाल्नु, हजुरआमालाई।
काका आजी, यो त हजुरआमा र बुढी बाजे दुईजना।
डल्लो खुर्सानी खाने कि जिरो खुर्सानी खाने हो?
हजुर।
राइट हो।
नानु झन् आन्थे।
भाउजूले मासु पस्काउँदै हुनुहुन्छ। काका म लाउँछु।
ल हामीले भन्नाले मामाहरूले चाहिँ बाख्रामा चाहिँ बोका काटेर पनि पकाएर पनि ढेँडो र भात खाइसक्नुभयो। मैले चाहिँ त्यो बाख्राको खसीको केही पनि मासु खाँदिनँ, त्यही भएर मैले चाहिँ पहिला भात खाइसकेको थिएँ। अनि मामाहरूले चाहिँ पछि ढेँडो पकाएर खानुभयो। अनि यताउता खाइसकेर सफा गर्ने भाँडा धोइसकेर अहिले चाहिँ अब दसैँ आउन लाग्यो। म चाहिँ यहाँ पर्दाहरू धुने भनेर तर ल्याइसकेको छु, धुनलाई रेडी छु। सोफाहरू त मैले धोइसक्यो। अब चाहिँ अलिअलि घरहरू सफा गर्न छ। मामा अस्ति मामा म विशाल नानी भएर चाहिँ रेलिङहरू पुरै सफा गरेँ, अब चाहिँ भित्र बाँकी छ। अनि त्यही भन्दै म यो भ्लग पनि यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.